जय मसीह सम्पूर्ण मण्डली परिवार, यहाँहरू सबैजना आराम अनि सकुशल हुनुहुन्छ भनेर म विश्वास गर्दछु। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आजको दिन परमप्रभुले हामीलाई यो सुन्दर अवसर अनि मौका दिनुभयो। तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थिति हुने मौका परमप्रभुले दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीलाई हप्तौँभरि साँच्चै नै परमप्रभुले सुरक्षा, शान्ति, आनन्द र आशिषमयमा बिताउनलाई हामीलाई मद्दत गर्नुभएको छ। त्यसको लागि एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन आज पनि तपाईँहरूको बिचमा लिएर म उपस्थिति भएका छु। अनि परमेश्वरको वचन चाहिँ आजको के छ भने क्षमा भनेको के हो भन्ने कुरालाई लिएर तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु। क्षमा चाहिँ के हो अनि क्षमाले हामीलाई के हुँदछ, क्षमा दिनु, क्षमा लिनु के हो भन्ने कुरालाई, अनि क्षमा दिँदा र क्षमा पाउँदा हामीले के के पाउँछौँ त भन्ने कुरालाई लिएर तपाईँहरूको बिचमा केही कुराहरू चर्चा गर्न गइरहेका छौँ। साँच्चै नै क्षमा भनेको चाहिँ के हो त? हैन, बाइबलमा हामी क्षमा भनेको के हो भन्ने कुराहरू हामी पाउँदछौँ। अपराधीलाई क्षमा गर्ने कार्य हो, जसमा आक्रोश, त्याग र चोटको ऋणलाई रद्द गर्नु हो, जुन परमेश्वरले ख्रीष्ट मार्फत हाम्रा आफ्नै पापहरूको उदारतापूर्वक रद्द गर्नुभएको थियो। आमेन। जो बदलाको सट्टा दया गर्ने एउटा निर्णय लिनु हो र येशूले उदाहरण दिनुभएको छ कि निस्वार्थ प्रेम देखाएको छ, जो चाहिँ क्षमा भनेको सित्तैमा दिएको एउटा उपहार पनि हो। क्षमा भनेको बाइबलीय एउटा बलिदान हो र तितोपनबाट मुक्तिको बाटो हो भनेर हामीलाई धर्मशास्त्र बाइबलले सिकाउँदछ। अनि पवित्र धर्मशास्त्र बाइबलले अर्को के सिकाउँछ भने परमेश्वरले गहिरो प्रेमको कारणले हाम्रा पापहरूको आत्मिक ऋणलाई रद्द गर्नुभएको छ। यो ईश्वरीय क्षमा येशूमा विश्वास गर्ने सबैलाई दिएको एउटा उपहार हो, जसले परमेश्वरसँगको पुनर्स्थापित र सम्बन्धको लागि अनुमति दिन्छ, परमेश्वरसँग सम्बन्धमा रहिरहन मद्दत गर्दछ। आमेन। येशूको बलिदानद्वारा परमेश्वरले हामीलाई क्षमा गर्नुभएको हुनाले विश्वासीहरूलाई त्यही क्षमा अरूलाई पनि विस्तार गर्न आह्वान गरिएको छ। धर्मशास्त्र बाइबलमा क्षमा लिनु, क्षमा दिनु धेरैजनालाई गाह्रो कुरा हो। मैले धेरै यस्तो व्यक्तिहरू देखेको छ जसले चाहिँ क्षमा लिनु पनि चाहन्न, क्षमा माग्न पनि चाहन्न र क्षमा दिन पनि चाहन्न। अनि हामी आफै गल्ती गर्छौँ अनि हामी आफै गलत कार्य गर्छौँ अनि हामी गल्ती गरेको कारणले गर्दाखेरि हामीले क्षमा माग्न हामीले सकिरहेको हुँदैन। अनि यो क्षमा माग्नु चानेचुने कुरा पनि होइन। साँचो क्षमा नि माग्नको निम्ति नि हामीलाई एकदमै गाह्रो हुन्छ प्रिय। हामी झुक्न हामी सक्दैनौँ, हामी अरूको अगाडि झुक्न हामीलाई मन पर्दैन, कसैलाई पनि यो कुरा मन पर्दैन प्रिय। अनि कसैले कुनै पनि भाइ या दाईले क्षमा माग्दैछ हामी माझ भने नि हामी क्षमा दिन पनि हामी कति कन्जुसाइ गर्छौँ, हामी क्षमा दिन पनि हामी मान्दैनौँ। क्षमा दिनु चानेचुने कुरा पनि होइन प्रिय। धर्मशास्त्र बाइबलमा एक खण्डमा निनब्बे सहरको विषयमा के कुराहरू छ भने नि योनालाई परमेश्वरले पठाएको हुन्छ, निनब्बे सहरमा चाहिँ गएर तिमीले चाहिँ केही समय पश्चात चाहिँ यो निनब्बे सहर चाहिँ नष्ट हुँदैछ भनेर तिमीले भन्नु भनेरको हुन्छ। अनि योनाले त्यसै गर्छ। योनाले जब उसले चाहिँ निनब्बे सहरमा गएर परमेश्वरले चाहिँ तिमीहरू पश्चाताप गर, तिमीहरूले धेरै ठुलो पापहरू गरेको छ, तिमीहरूले पश्चाताप गर्नुपर्छ, नत्र भने केही समय पश्चात चाहिँ तिमीहरूको यो सहर चाहिँ नष्ट हुँदैछ भनेर योनाले भन्दै गर्दा राम्रो कुरा चाहिँ के भने नि निनब्बेको मानिसहरूको एकदम मनपर्ने कुरा नि उनीहरू सबैजनाले चाहिँ पश्चाताप गरेको छ।
लुगा खोलेको छ, भाङ्रा लगाएको छ, खरानी दसेको छ। यहाँसम्म नि मलाई अचम्म लाग्दो कुरा चाहिँ के छ भने नि, उनीहरूले गाई वस्तुलाई धरी उपवासमा राखिएको छ, अनि सानो सानो बच्चालाई धरी उपवास राखिएको छ, ठुलोदेखि सानोसम्मले उपवास बसेको छ, राजादेखि लिएर नोकरसम्मले, धनीदेखि गरिब, न स्त्री न पुरुष, सबैजनाको एउटै मन भएर नि उनीहरूले प्रार्थना गरेको छ, उपवास गरेको छ, पश्चाताप गरेको छ। यानि कि परमेश्वरलाई नि उनीहरूको त्यो प्रार्थना उपवासले गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यो निनब्बेको सहर नष्ट हुनदेखि परमप्रभुले बचाउनु भयो, क्षमा दिनुभएको कुराहरूलाई हामी थाहा गर्न सक्छौँ। प्रिय हो, यहाँबाट हामीले के कुरा पाउन सक्छौँ भने नि, तपाईँ र म मण्डलीमा जानु जरुरी छ। जब हामी तपाईँ र म मण्डली एकजुट भएर जब हामी प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ र उपवास बस्छौँ भने नि परमप्रभुले हामीले मागेको कुराहरू उहाँले दिनुहुन्छ। यो हो एकताको शक्ति, यो हो प्रार्थनाको शक्ति, यो हो समूहको शक्ति, यो हो मण्डलीको शक्ति। आज क्षमा भनेको विगतका अपराधहरूलाई ध्यान केन्द्रित गर्नु वा रिस राख्नुको सट्टा रिस र अपराध त्याग्नु हो र जानी जानी गरिएको हरेक अपराधहरूलाई उहाँले चाहिँ कतिचोटि हामी जानी अन्जानमा गरेको पापहरूलाई पनि उहाँले क्षमा दिनुहुन्छ। क्षमा भनेको विगतका अपराधहरूमा ध्यान केन्द्रित गर्नु वा रिस राख्नुको सट्टा रिस र अपराध त्याग्नु हो र जानाजानी गरिएको एउटा छनौट पनि हो र निर्णय पनि हो। साँच्चै नै क्षमा दिनु चाहिँ एउटा तितोपनबाट मुक्ति पाउनु पनि हो। रिसलाई पालेर राख्नेले, त्यसलाई बोक्नेले त्यस व्यक्तिलाई हानि पुर्याउँछ। जसले रिस बोक्छ नि, जसले घमण्ड लिएर हिँड्छ नि, त्यो व्यक्तिले आफैले आफैलाई हानि पुर्याउँदछ। परमेश्वरसँगको सम्बन्धमा त्यो मानिसको अवरोध हुन्छ र व्यक्तिगत राम्रो काममा पनि त्यो कुराले हामीलाई बाधा पुर्याउँछौँ। यदि क्षमा भनेको यो बोझबाट मुक्ति पाउनु हो, जसले तितोपन र नकारात्मक कुराहरूबाट मुक्ति पाउँदछ। हामी यदि क्षमा चाहिँ दिन सक्यो भने नि यस्ता तिता कुराहरूबाट हामी मुक्त हुँदछ। अनि क्षमा दिनु चाहिँ निस्वार्थ प्रेम पनि हो, हैन? साँचो क्षमा नि निस्वार्थ प्रेमबाट मात्रै उत्पन्न हुन्छ प्रिय, जसले चोटको हिसाब राख्दैन। 1 पत्रुस 4:8 भन्छ, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ भनेर भन्दछ। आमेन। परमप्रभुलाई धन्यवाद होस्। क्षमाले नि बलिदानको कामहरू गर्दछ। कसैलाई क्षमा गर्नु भनेको नि बदलाको इच्छालाई अस्वीकार गर्नु, बदलाको इच्छालाई अस्वीकार गर्नु र अपराध त्याग गर्नु हो, जुन येशूको बलिदान जस्तै हो। क्षमा भनेको अपार शक्ति र प्रेमको कार्य हो, जुन प्राय ईश्वरीय स्रोतबाट उत्पन्न हुन्छ र परमेश्वरको आफ्नै क्षमाशील स्वभाव प्रतिबिम्ब गर्दछ। आत्मिक रूपान्तरण, जुन आत्मिक परिवर्तन, आत्मामा परिवर्तन भनेर भन्छ। क्षमालाई आत्माको क्षेत्रमा नतिजाहरू परिवर्तन गर्ने, आत्मामा शैतानिक बन्धनहरूको साङ्लोलाई तोड्ने र व्यक्तिहरूलाई आत्मामा र भावनात्मक असल कुराको अनुभव गर्न मद्दत गर्ने तरिकाको रूपमा हेर्छन्। अरूलाई क्षमा गर्नु, जब क्षमा हामी गर्छौँ नि, अनि पुनर्स्थापन र हामी चङ्गाई पनि पाउँछौँ। एउटा कुरा के भन्न म चाहन्छु भने, यदि हामी क्षमा, आज हामी किन तल परिरहेको छौँ, आज विश्वासीहरू किन चङ्गाई पाइरहेको छैन, आज विश्वासीहरूले किन आशिष पाइरहेको छैन, आज विश्वासीहरू किन तल परिरहेको छ? आज विश्वासीहरू किन आर्थिक रूपमा सम्पन्न हुन सकेको छैन? आज विश्वासीहरू अझै पनि किन रोगी छन्? आज विश्वासीहरू किन चङ्गाई हुन सकेका छैनन्? प्रिय हो, आज चङ्गाई हुनको निम्ति नि, आज तपाईँ र म चङ्गाई हुनको निम्ति नि के हामीले क्षमा दिन सकेका छौँ? क्षमाले नि चङ्गाई लिएर आउँछ। आमेन। किनभने म तपाईँहरूलाई बाइबलको एउटा खण्डमा म डोर्याउन चाहन्छु, क्षमाले चाहिँ चङ्गाई लिएर आउँछ भन्ने विषयमा। यहाँनिर लुका 5:17-24 हामी हेर्छौँ भने नि एउटा त्यहाँनिर घटना घटिएको छ, जो चाहिँ गालिल अनि यहुदियाको गाउँमा त्यो कुराहरू भएको छ। यरुसलेममा। त्यहाँ चाहिँ एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरुसलेमबाट आएका फरिसी र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे। तर भिडले गर्दा त्यसलाई भित्र लैजान केही बाटो नपाएर तिनीहरूले छतमाथि चढेर तिनीहरूलाई झिङ्गटी हटाएर त्यसबाट खाटै समेत तिनीहरूले येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले उनीहरूको विश्वास देखेर उहाँले भन्नुभयो, ए मानिस, तिम्रो पाप क्षमा भयो। तब शास्त्री र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने को हो यो? पाप त परमेश्वरले मात्र क्षमा गर्नुहुन्छ। तर येशूले तिनीहरूलाई प्रश्न थाहा पाएर तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्छौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसहरूको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। आमेन। यहाँनिर के छ भने, ए मानिस, तिम्रो पाप क्षमा भयो भनेर भनिएको छ। अनि प्रभु येशूले भन्नुभयो, अब तिमी उठ र आफ्नो खाट उठाएर आफ्नो घर जाऊ भनेर भनिएको छ। चारजना व्यक्तिले चाहिँ एकजना त्यो पक्षघातीलाई चाहिँ खाटमा बोकेर लिएर आएको छ। अनि त्यो धुरी त्यो सिधा जान नसकेको कारणले गर्दाखेरि आफ्नो त्यो घरको धुरीबाट चाहिँ, घरको त्यो छानाबाट चाहिँ त्यो छाना हटाएर त्यहाँबाट खाट समेत ओह्रालेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि प्रभु येशूले त्यतिखेर भन्नुभएको छ, तिम्रो पाप क्षमा भएको छ। आमेन। जब तपाईँ र मैले नि यदि हामी क्षमा पाउँछौँ, यदि हामी अरूलाई क्षमा दिन्छौँ, अरूले गरेको अपराधहरूलाई हामी क्षमा दिन्छौँ र हामीले आफूले क्षमा माग्छौँ भने नि प्रभु येशूले नि हामीलाई चङ्गाई दिनुहुन्छ। हरेक क्षेत्रका हाम्रो आत्मिक रोग लागेका, आत्मिक चोटहरू, आत्मामा लागेका त्यो घाउहरू चाहिँ प्रभु येशूले निको पार्नुहुन्छ। प्रिय हो, यदि हामी क्षमा चाहिँ मागेका छैनौँ भने नि, असल तरिकाले प्रभुको सामु घोडा टेकेर क्षमा माग्न सकेका छैनौँ भने नि हामी चङ्गाई हुन सक्दैनौँ र उहाँले हामीलाई क्षमा दिनुभएको छैन। यदि हामी असल तरिकाले हामी क्षमा चाहिँ माग्छौँ भने नि हाम्रो परमेश्वरले नि यो मानिसलाई जस्तै गरी, यो पक्षघाती भएको मानिसलाई झैँ गरी उहाँले हरेक रोगहरूबाट, हरेक बन्धनहरूबाट, हरेक शैतानिक युक्तिहरूबाट, हरेक शैतानले खनेका त्यो खाडल हामीलाई त्यो पासोहरूबाट, हरेक रूढीहरूबाट हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई बचाउनुहुन्छ र चङ्गाई दिनुहुन्छ र उहाँले निको पनि पार्नुहुन्छ। आमेन। साँच्चै नै क्षमाले चाहिँ बलियो सम्बन्ध बनाउँदछ। क्षमाले परिवार र व्यापक समुदाय दुवैभित्र टुटेको सम्बन्धलाई निको पार्न र पुनर्स्थापित गर्न मद्दत गर्दछ। साँच्चै नै सम्बन्धमा त्यो खोटपट भएको कुराहरूलाई पनि उहाँले चङ्गाई गर्नुहुन्छ। कतिचोटि दाजुभाइमा सम्बन्ध बिग्रिएको हुन्छ, कतिचोटि बाउ छोरामा सम्बन्ध बिग्रिएको हुन्छ, कतिचोटि दिदीबहिनीमा सम्बन्ध बिग्रिएको हुन्छ, कतिचोटि मण्डलीका पास्टर, एल्डर, डिकनको सम्बन्ध बिग्रिएको हुन्छ, कतिचोटि विश्वासी विश्वासीमा विभाजनहरू आउँदछ। तर नि त्यो त्यो सम्बन्धलाई नि सच्याउनको निम्ति नि एउटै कुराको खाँचो छ, त्यो हो क्षमा। जब हामी क्षमा लिन र दिन सक्छौँ भने नि कुनै पनि सम्बन्ध बिग्रिँदैन प्रिय। सम्बन्ध सुध्रिँदै जान्छ अनि सम्बन्ध बलियो हुँदै जान्छ, सम्बन्ध मजबुत हुँदछ र हामी अगाडि पनि बढ्न सक्छौँ र आशिषित एउटा झुन्ड हुँदछौँ, आशिषित एउटा मण्डली हुँदछ, आशिषित एउटा परिवार हुँदछौँ यदि हामी क्षमा लेनदेन चाहिँ गर्न सक्छौँ भने। अनि क्षमाले नि आत्मिक स्वतन्त्रता लिएर आउँदछ। कतिचोटि हामी प्रभुलाई विश्वास गरे तर हामी स्वतन्त्र भइरहेको हुँदैनौँ। प्रभुमा आइसकेको तर हामीलाई स्वतन्त्र भन्ने कुराहरूले हामीलाई छोडेका हुँदैन। हामीलाई कसै न कसैले हामीलाई बाँधेको जस्तो हामीलाई अनुभव हुँदछ। अरूलाई क्षमा गर्ने कार्यले क्षमा गर्ने व्यक्तिलाई आत्मिक बन्धनको जेलबाट मुक्त गर्दछ, उनीहरूलाई नकारात्मक भावनाहरूबाट मुक्त गर्दछ र परमेश्वरसँगको निरन्तर सङ्गतिको लागि अनुमति दिँदछ। आमेन। क्षमाले नि प्रेम र आज्ञाकारिताको कार्यमा हामीलाई डोर्याउँदछ। क्षमा गर्नुलाई परमेश्वरको वचनप्रति प्रेम र आज्ञाकारिताको शक्तिको कामको रूपमा हेरिन्छ, जसले हामीलाई देखाइएको अनुग्रह र दयालाई प्रतिबिम्ब गर्दछ। मत्ती 6:14 र 15 यस्तो कुरा पाउँछौँ, किन यदि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर यदि तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि क्षमा गर्नुहुने छैन। आमेन। अनि कलस्सी 3:13 पनि यही कुरा भन्छ, एउटाले अर्कोलाई सहने गर, सहेर र कसैको विरुद्धमा केही गुनासो छ भने एकले अर्कोलाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो र त्यसरी नै तिमीहरूले पनि क्षमा गर। साँच्चै नै लुका 7:47 पनि के भन्छ भने येशूको क्षमा प्रेमको बाटो हो भनेर प्रकाश पार्दछ। यो वचनले व्यभिचारी मरियमले प्रभुबाट क्षमा पाए, मरियमको लागि क्षमा एउटा जीवनको बाटो भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। मत्ती 18 हामी 21देखि हामी हेर्छौँ भने यहाँनिर 35सम्म हेर्छौँ भने यहाँनिर के छ भने, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गर्यो भने मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म भनेर भनिएको छ। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भनेर भनिएको छ। साँच्चै नै हामीले क्षमा चाहिँ कतिपल्टसम्म दिन सक्छौँ भनेर भन्दाखेरि नि, तर हामी धेरैजनाले हामीले क्षमा दिन सकिरहेका हुँदैनौँ। अनि यहाँनिर चाहिँ प्रभु येशूले चाहिँ भन्नुभएको छ, पत्रुसलाई चाहिँ के कुरा थाहा छ भने 7 पल्टसम्म क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। तर प्रभु येशूले त्यो समयमा ट्विस्ट गरिदिनु भयो, 7 पल्ट होइन 7 गुणा 70 पल्ट चाहिँ भनेर भनिदिनु भयो। अनि त्यो चाहिँ अब 490 पटक पनि हुन्छ त्यसलाई होइन, 7 इन्टु 7 इन्टु 7 इन्टु गर्दै गयो भने कति हो कति होइन, त्यसको अब कुनै हिसाब पनि हुँदैन, यति धेरै हुन्छ त्यो सङ्ख्या, हामी त्यो जान्न सक्दैनौँ। अनि प्रभु येशूले तर हामी एक दुईचोटि क्षमा दिनलाई पनि हामीलाई कति गाह्रो पो हुन्छ प्रिय। हामी क्षमा दिनलाई हामीलाई एकदमै कठिन हुन्छ प्रिय, किनभने क्षमा दिनु सानोतिनो कुरा होइन, क्षमा माग्नु पनि चानचुने कुरा होइन। अनि यसले चाहिँ क्षमा लेनदेन गर्न चाहिँ सक्छौँ भने नि हामी हरेक क्षेत्रमा हामी आशिषित बन्छौँ। हामी क्षमा लिने दिने हामी गर्छौँ भने चाहिँ देखि नै परमप्रभुले चाहिँ हाम्रो जीवनमा हरेक क्षेत्रमा परमप्रभुले हामीलाई आशिषै आशिषले भर्नुहुन्छ। तर हामी कतिचोटि त्यो कुराहरू गर्न सक्दैनौँ। युसुफले पनि आफूलाई बेच्ने आफ्ना दाजुभाइहरूलाई क्षमा दिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। होइन, येशूले व्यभिचारमा पक्राउ परेको स्त्रीलाई पनि क्षमा दिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। येशूले आफूलाई चोट पुर्याउने मानिसलाई पनि प्रार्थना गर्नुभएको छ, हे पिता यिनीहरूले के गर्दैछ सो जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर उहाँले प्रार्थना गर्नुभएको कुराहरू हामी थाहा गर्न सक्छौँ। मृत्यु हुनुभन्दा पहिले ढुङ्गाले हानेकाहरूका लागि स्तिफनुसले पनि परमेश्वरसँग पुकारा गरेको छ, पापको दोष यिनीहरूलाई नलागोस् भने उसले चाहिँ आफ्नो प्राण त्यागेको कुराहरू हामी प्रेरित 7:59 र 60 त्यो कुराहरू हामी पाउँदछौँ। क्षमाको फाइदाहरू चाहिँ के के छन् त भन्दा नि, भावनात्मक सङ्गाई र शान्तिको अनुभव। मत्ती 6:14 र 15लाई हामी अध्ययन गर्छौँ भने त्यहाँनिर थाहा गर्न सक्छौँ। अनि सम्बन्धहरू बलियो हुँदछ भन्ने कुरा हितोपदेश 17:9 र 1मा थाहा गर्न सक्छौँ भने 1 यूहन्ना 1:9मा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरको दयालु चरित्र प्रदर्शन हुँदछ भन्ने कुराहरू जब हामी क्षमा गर्छौँ नि परमेश्वरको प्रतिबिम्ब चाहिँ हामीलाई देख्दछ भन्ने कुरा चाहिँ हितोपदेश 17:9ले हामीलाई सिकाउँदछ। रिस बोक्नुलाई दुःखको स्रोतको रूपमा चित्रण गरिएको छ, जबकि क्षमालाई आत्मिक नवीकरण र परमेश्वरको निकटताको मार्गको रूपमा प्रस्तुत गरिएको छ। क्षमाको बारेमा येशूले भन्नुभएको केही कुराहरू म तपाईँहरूको बीचमा भन्नेछु। यो पूर्ण र बलियो सम्बन्ध हुन्छ जब क्षमा छ। येशूले यसको बारेमा लुका 17:3 र 4मा कुरा गर्नुभएको छ, जहाँ उहाँले भन्नुभयो, यदि तिम्रो भाइले पाप गर्छ भने उसलाई हप्काऊ र यदि उसले पश्चाताप गर्छ भने उसलाई क्षमा गर। यदि उसले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा पाप गर्छ र 7 पल्ट तिमीतिर फर्केर भन्छ म पश्चाताप गर्छु भने तिमीले उसलाई क्षमा गर भनेर भनेको छ। आमेन। साँच्चै नै हामीले यदि कसैले गल्ती गरेर क्षमा माग्छ भने चाहिँ हामीले क्षमा दिनुपर्छ। यदि होइन भने हामी क्षमा चाहिँ दिन सक्दैनौँ भने चाहिँ सम्बन्धहरू हराउँदै जान्छ अनि आत्मिक स्वतन्त्रता गुम्दै जान्छ, प्रेम सेलाउँदै जान्छ अनि परमेश्वरको त्यो निस्वार्थपन पनि हराउँदै जान्छ र हाम्रो जीवनमा तितोपनले चाहिँ घेर्दछ। क्षमाले चाहिँ यदि हामीले क्षमा चाहिँ दिन सक्यौँ भने नि, क्षमाले चाहिँ हामीलाई कति धेरै कुराहरू फाइदा गर्दछ। हामीलाई कसैको प्रेसर आइछ भने नि प्रेसर पनि नि त्यसले कन्ट्रोल गर्छ। यदि हामीले क्षमा दिन्छौँ भने नि हृदयघातको जोखिमबाट पनि हामी कम हुन्छौँ, कोलेस्ट्रोलको स्तरबाट पनि हामीलाई नर्मलमा झर्छ, हैन, निन्द्रामा सुधार आउँदछ अनि दुखाइमा पनि त्यसले एकदमै कम गर्दछ। मनमा पीडा भएको हुन्छ नि, कतिजनाको मनमा एकदमै दुःख परेको हुन्छ, त्यो कुराहरूलाई पनि क्षमा लेनदेनले चाहिँ शान्ति लिएर आउँदछ। अनि चिन्ताहरू हराउँदै जान्छ, डिप्रेसन र हैन तनावको स्तरबाट पनि हामीलाई कम गर्दछ। हामी क्षमा चाहिँ दिन सक्छौँ भने नि हामी स्वास्थ्य व्यक्ति हामी बन्न सक्छौँ, शरीरमा पनि र परमेश्वरको सम्बन्धमा पनि। क्षमाले एक प्रकारको शान्ति ल्याउँछ जसले तपाईँलाई आफूमा ध्यान केन्द्रित गर्न र जीवनलाई अगाडि बढाउन मद्दत गर्दछ। क्षमा नै हो हामीलाई उत्साह मिल्दछ, क्षमाले नै हो हामीलाई के भन्छ धैर्यता गराउँदछ, क्षमाले नै हामीलाई अगाडि बढ्न पुसअप गर्नलाई चाहिँ मद्दत गर्दछ। अनि क्षमा नगर्दाको थुप्रै हानिकारक कुराहरू पनि छ। परमेश्वरसँगको प्रार्थना र सङ्गतिमा बाधा पुग्छ। हामी यदि क्षमा चाहिँ हामी गर्न सक्दैनौँ भने एफिसी 4:31 र 32 हामीलाई सिकाउँदछ। अनि क्षमा नदिँदा अनि टुटेको सम्बन्ध हुन्छ, परमेश्वरसँगको सम्बन्ध पनि टुट्छ, साथीभाइ इष्टमित्रहरूसँग पनि हाम्रो सम्बन्ध टुट्छ। मर्कुस 11:25 हामीलाई सिकाउँछ। परमेश्वरको आफ्नै क्षमाको क्षति र एकले अर्कालाई क्षमा नदिँदा हामी दोषी हुन्छौँ, हैन। यो चाहिँ कलसी 3:13 हामीलाई सिकाउँदछ। क्षमा नदिँदा चाहिँ हामी आफै दोषी हुन्छौँ। अनि क्षमा नदिँदा नगर्ने बानीले शैतानलाई बढावा दिन्छ र व्यक्तिलाई हानि पुर्याउँछ, जसले गर्दा थप आत्मिक र मानसिक पीडा हुन्छ। मत्ती 6:14, 15 र 4:3 यो कुराहरू पाउँछ। किनकि यदि तिमीहरूले अरू मानिसलाई तिमीहरूको विरुद्धमा पाप गर्दा क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर यदि तिमीहरूले अरूहरूका पाप क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूको पाप क्षमा गर्नुहुन्न। हामीले यो मत्ती 6:14 र 15 छ। यदि हामीले क्षमा चाहिँ कसैलाई पनि हामी गर्न सक्दैनौँ भने नि परमेश्वरले हामीलाई पनि क्षमा दिनुहुन्न। यदि हामी कसैलाई क्षमा दिन्छौँ भने हाम्रो परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्छ। तपाईँहरूको बिचमा एउटा म निर्दयी नोकरको विषयमा केही कुराहरू भन्न चाहन्छु। त्यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जो चाहिँ येशू प्रभुले चाहिँ मानिसहरूको बिचमा चाहिँ एउटा दृष्टान्त भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ के छ भने, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गर्यो, जब तिनले हिसाब लिने लागे 10,000 सुनको सिक्का दिने ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई भने, तिनका पत्नी र छोराछोरी र छोराछोरी सबै थोक बेच र ऋण चुकाओस् भनेर यहाँ भनिएको छ। तर ती नोकरले घुँडा टेकेर पाउ परेर भनेको छ, मालिक म धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु भनेर उसले चाहिँ बिन्ती भाउ गरेको छ। तब त्यो नोकरका मालिकले ठिटाएर त्यसलाई छोडिदिएर त्यसको ऋण माफी गरिदिएको छ। अनि केही समय पश्चात चाहिँ अनि उसकै सँगै एकजना नोकर हुन्छ, जसले चाहिँ ऊबाट केही सिक्का लगेको हुन्छ। अनि त्यो उसलाई त्यो नोकरले चाहिँ, जसले माफी पाएको नोकरले चाहिँ त्यो उसबाट थोरै सिक्का लगेको, ऋण लगेको त्यो मानिसलाई चाहिँ उसले पक्रेर चाहिँ भन्छ, मेरो ऋण तिर, मेरो पैसा ले, मैले दिएको त्यो कर्जा ले भनेर उसले चाहिँ माग्दै गर्दा नि अनि उसले पनि त्यो ऋण लगेको त्यो मानिसले पनि भन्छ, केही समय धैर्य गरिदिनुहोस्, म तपाईँको ऋण तिरिदिनेछु। तर उसले चाहिँ उसलाई माफी दिँदैन। अनि उसले चाहिँ उसलाई समातेर झ्यालखाना हालिदिन्छ। अनि त्यो कुरा उसको त्यो मालिकले थाहा पाउँछ र उसलाई पनि त्यही कुराहरू गरिदिन्छ। त्यो दुष्ट नोकरलाई लिएर आ र त्यसलाई पनि त्यसै गर भनेर भन्दछ। साँच्चै नै यहाँनिर चाहिँ के छ भने, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। साथ यहाँ चाहिँ के छ भने, यो घटनाले चाहिँ हामीलाई के सिकाउँछ भने नि, जसरी हामीले परमेश्वरबाट क्षमा पाए, हामी पापी मानिस, हामी अधर्मी मानिस, हामीले गरेको सबै अधर्म हैन, हामीले हातले गरेका काम, हातले गरेका पापहरू, हाम्रो सोचले गरेका पापहरू, हाम्रो अङ्ग प्रत्यङ्गले गरेको त्यो परमेश्वरको विरुद्धको अपराधहरू क्षमाको लायकको थिएन प्रिय। हामीले क्षमा पाउने मान्छे होइन, तर पनि परमेश्वरले नि हामीलाई क्षमा दिनुभयो। परमेश्वरले हामीलाई माया गरेर क्षमा दिनुभएको कुराहरू छ, हामीमाथि ठिटाउनु भएको कुराहरू छ, उहाँले हामीमाथि अनुग्रह गर्नुभयो। अब तपाईँ र म के को हाम्रो विरुद्धमा कसैले बोल्दैछ भने के त्यो भाइलाई यदि क्षमा माग्न आउँछ भने हामी नदिने र? यदि तपाईँ र मैले नि हाम्रो विरुद्धमा कसैले बोले, नराम्रा कामहरू गरे, त्यो मान्छेले हाम्रो विरुद्धमा धेरै कुराहरू गरे, तर उसले आएर हामीलाई क्षमा माग्छ भने तपाईँ र मैले क्षमा दिनुपर्छ। यदि तपाईँ र मैले क्षमा दिएन भने नि यो निर्दयी नोकरको जस्तै हाम्रो हालत हुँदछ। उसले आफ्नो मालिकबाट चाहिँ क्षमा पायो, तर ऊबाट अर्को मान्छेले थोरै सिक्का लगेको थियो, तर त्यो थोरै सिक्का लगेको मानिसलाई चाहिँ उसले समातेर झेलखाना हालिदिए र उसको मालिकले थाहा पाएर उसलाई पनि त्यसै गरेको कुराहरू हामी यो वचनको खण्डबाट मत्ती 18 को पुस्तकबाट हामी त्यो कुराहरू थाहा गर्न सक्छौँ। यदि तपाईँ र म नि साँचो विश्वासी हो भने, साँचो परमेश्वरको हामी फलोवर हो भने, साँचो हामी येशू ख्रीष्टको चेला हो भने, हामी ठान्दछौँ भने तपाईँ र मैले क्षमा दिनुपर्छ। यदि कसैले तपाईँसँग क्षमा माग्दछ भने क्षमा हामीले दिनुपर्दछ। थाहा छ हाम्रो उन्नति किन नभएको प्रिय? हाम्रो उन्नति हामीलाई प्रशस्त आशिषले किन नभरिएको थाहा छ प्रिय? तपाईँ र म नि धेरैचोटि क्षमा दिएकै हुँदैन। क्षमा कतिचोटि हामीले मागेको हुँदैन, हाम्रो गल्ती गरिरहेको हुन्छ, हामी कसैसँग हामी क्षमा मागेको हुँदैन। धर्मशास्त्र बाइबलले हामीलाई के सिकाउँछ भने एक खण्डमा के भनेछ, तिम्रो भाइको विरुद्धमा केही छ भने भेटीलाई छोडेर जाऊ, भाइसँग क्षमा ल्याऊ र भेटी चढाऊ भन्नुभएको कुराहरू हामी थाहा गर्न सक्छौँ। हाम्रो उन्नति किन नभएको? देऊ त तिमीलाई दिइनेछ। हामीले परमप्रभुलाई हामी दिन्छौँ भने उहाँले हामीलाई दिनुहुन्छ 100 गुणा, 70 गुणा, 60 गुणा भनेर, हैन? हामी मलाकीको पुस्तकमा, हैन, यो नयाँ नियमको पुस्तकमा हामीले त्यो कुराहरू थाहा गर्न सक्छौँ। हामी दिन्छौँ त हामीले पाउँछौँ पनि, यो एकदमै राइट कुरा हो, आमेन। तर नि हामीले दिएको कुरा चाहिँ कस्तो छ भन्ने कुराको आधारमा हामीले आशिष पाउने हो। प्रभु येशूले भन्नुभएको छ, कुनै भाइको विरुद्धमा केही छ भने त्यो भेटी चढाउँदै गरेको भेटीलाई राख अनि तिमी चाहिँ त्यो भाइसँग गएर क्षमा माग, क्षमा लेनदेन गर, ताकि तिम्रो भेटी म ग्रहण गर्न सकौँ। हामीले ग्रहण योग्य भेटी चढाएको छ कि छैन भन्नेमा डिपेन्ड हुन्छ। परमप्रभुले हामीलाई आशिष दिएन, आशिष दिएन, परमप्रभु हामी किन गरिब सधैँ, हामी किन रुपियाँ पैसादेखि सधैँ अभावै अभाव किन भन्नुहुन्छ भने नि प्रिय हो, यही हो, हामीले यहाँनिर गल्ती गरिपठाएका छौँ। हामीले चढाउँदै गरेको दशांश, हामीले चढाउँदै गरेको त्यो धन्यवादी भेटी, हामीले चढाउँदै गरेको त्यो मिसन भेटी, हामीले परमप्रभुलाई दिँदै गरेका रुपियाँ पैसाहरू नि ग्रहण योग्यको छ कि छैन भन्ने कुराको आधारमा परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ। स्वर्गको ढोका खोलेर उहाँले हामीलाई दिनुहुन्छ। मलाई दिएर हेर, म दिन्छु कि दिँदैन भनेर उहाँले भन्नुभएको छ। मलाई जाँच। तर नि हामीले दिएको कुरा ग्रहण योग्य चाहिँ हुनु जरुरी छ। यदि हामीले भाइको विरुद्धमा बोलेको छौँ भने भेटिहाल्छौँ। कोही भाइले हामीलाई क्षमा मागेका छौँ, हामी दशांश हाल्छौँ। कोही दिदीको विरुद्धमा हामीले बोलेका छौँ अनि हामी आएर धन्यवादको भेटी चढाउँछौँ। अनि कहाँबाट आउँछ त आशिष? हाम्रो आशिष ब्लक चाहिँ हाम्रो क्षमाले रोकेको छ प्रिय। क्षमा लेनदेन नभएको कारणले गर्दा नि तपाईँ र म आशिषबाट वञ्चित हुनु परेको छ प्रिय। यदि आशिषको भागीदारी बन्ने हो भने नि ग्रहण योग्य भेटी हामी चढाउनुपर्छ प्रिय। आफ्नो भाइलाई क्षमा दिनुपर्छ। आफूले गल्ती गरेका छैन, हामी आफू गएर क्षमा लिनुपर्छ। यदि हामी कसैले क्षमा माग्न आउँदैछ भने उनीहरूलाई हामी क्षमा चाहिँ हामी दिन्छौँ भने नि हामीले चढाएका भेटीलाई परमप्रभुले ग्रहण गर्नुहुन्छ र उहाँले हामीलाई प्रशस्त गरिकन स्वर्गको झ्याल ढोका खोलेर हाम्रो ढुकुटीमा अट्टाइ नअट्टाइ उहाँले हालिदिनुहुनेछ। आमेन। परमप्रभुलाई महिमा भएको होस्। अनि हाम्रो प्रार्थना सुनवाई पनि हुँदैन, हाम्रो प्रार्थना चाहिँ अवरोधमा पर्छ। अनि गुनासोहरू दबाएर राख्नेले प्रभावकारी प्रार्थनामा बाधा पुग्न सक्छ, किनकि तपाईँले अरूको विरुद्धमा आक्रोश राख्दै परमेश्वरलाई आफ्ना अपराधहरूको क्षमा माग्नुहोस्। मत्ती 11:25 भन्छ, र जब तिमीहरू प्रार्थना गर्न उभिन्छौ, यदि तिमीहरूको कसैको विरुद्धमा केही छ भने त्यसलाई क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूलाई अपराधहरूको क्षमा गर्नु। साँच्चै नै कतिचोटि नै हाम्रो प्रार्थनाको सुनवाई भएको हुँदैन। कतिचोटि हामीले प्रार्थना गर्दै गरेको कुराहरू किन सुन्दैन भन्ने हामीलाई लाग्छ नि, होइन? तर नि प्रिय, यहाँ चाहिँ के भन्छ भने नि, जब तिमीहरू प्रार्थना गर्न उभिन्छौ, यदि तिमीहरूको कसैको विरुद्धमा केही छ भने नि त्यसलाई गर, क्षमा गर भनेर भनेको छ। आज हाम्रो प्रार्थना अवरोध हुनुको कारण पनि यही कुरा हो प्रिय। क्षमा, जब हामी क्षमाले चाहिँ हाम्रो प्रार्थनालाई पनि अवरोध गर्दछ। क्षमा जब दिन सक्दैन भने नि हामीले गरेको प्रार्थना पनि व्यर्थ हुनेछ। हाम्रो प्रार्थना पनि उहाँले सुन्नु नहुने रहेछ। यदि हामीले गरेको प्रार्थना किन पुरा भइरहेको छैन, यदि हामीले गर्दै गरेको प्रार्थना किन भइरहेको छैन भने नि, भइरहेको छैन भनेदेखि हामीले विचार गर्नु पर्यो प्रिय, मैले कहीँ पो गल्ती गरेको छु कि, मैले कुन भाइ या बहिनीलाई क्षमा दिइरहेको छैन कि, या आफूले गल्ती गरेर क्षमा माग्न सकिरहेको छैन कि भनेर जब हामी विचार गरौँ प्रिय, यदि जब हामी प्रार्थना गर्छौँ नि, केही गल्ती हामीसँग छ भने, यदि कसैले क्षमा माग्दैछ र क्षमा दिइरहेको छैन भने प्रार्थना उहाँले सुन्नुहुन्न। हाम्रो प्रार्थना यहीँनिर अवरोध भएको छ। हाम्रो प्रार्थना नसुन्नुको कारण चाहिँ हामीले क्षमा नदिएको कारण र हामीले क्षमा नमागेको कारण परमप्रभुले तपाईँ र मेरो प्रार्थना सुन्नुभएको छैन। यदि हामी प्रार्थना क्षमा लेनदेन गर्छौँ भनेदेखि चाहिँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुनेछ। आमेन। अनि हामी क्षमा नदिँदाखेरि चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भने नि प्रियहरू, शैतानले अवसर पाउँदछ। क्षमा नगर्ने बानीले शैतानलाई आक्रमण गर्न दिन्छ र हानि पुर्याउने मौका पनि हामी दिन्छौँ। एफिसी 4:26 र 27मा के छ भने, रिसाएको बेला पाप नगर, रिसाएको बेला घाम अस्ताउन नदेऊ र शैतानलाई आफ्नो खुट्टा राख्न नदेऊ भनेर यहाँ भनिएको छ। रिसाउन अघि, घाम अस्ताउन अघि नै, रिसाउँदा पाप नगर, तर घाम अस्ताउन अघि नै हामीले क्षमा लेनदेन गर भनेर हामीले एफिसी 4:26 र 27ले पनि हामीलाई सिकाउँदछ। त्यही भएर पत्रुस 1 पत्रुस 5:8ले भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलोस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँडिरहेको छ। प्रिय, साँच्चै नै क्षमा नदिँदा नि शैतानलाई हामीभित्र पस्ने मौका हामी दिँदछौँ र त्यसले हामीलाई आक्रमण गर्छ र हामीलाई नै त्यसले के गर्छ, हानि पुर्याउँदछ। क्षमा नदिँदा सम्बन्धहरू भत्किँदछ। टुटेको सम्बन्ध जब क्षमा गर्न अस्वीकार गर्दा विभाजन हुन्छ, बिछोड हुन्छ र निरन्तर द्वन्द्व निम्ताइरहन्छ र जसले गर्दा मेलमिलाप र चङ्गाइमा बाधा पुग्छ। कलसी 3:13ले भन्छ, एक अर्कालाई सह र एक अर्का विरुद्धमा भएको कुनै पनि गुनासो क्षमा गर र प्रभुले तिमीहरूलाई क्षमा गर्नुभए चाहिँ क्षमा गर भनेर भने। साँच्चै नै हामीले क्षमा एक अर्कालाई हामीले लेनदेन गर्नुपर्छ भन्ने विषयमा साँच्चै नै यो वचनहरूले हामीलाई सिकाउँदछ। अनि घर परिवार बिग्रन्छ र सम्बन्ध टिकाउ हुँदैन हामीले क्षमा दिन नसक्दाखेरि। साँच्चै नै श्रीमान श्रीमतीमा, दाजुभाइ दिदीबहिनीहरूमा, होइन, अघि पनि मैले भने यो कुराहरू। अनि प्रार्थना पनि सुनवाई हुँदैन भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई गरेँ। साँच्चै नै कसरी प्रार्थना सुनवाई हुँदैन भन्दा नि, दुईजना प्रार्थना गर्न उभिएका हामीलाई एउटा घटना छ, त्यो हामी सबैलाई थाहा छ। अनि त्यहाँनिर एकजनाले के भनेछ, म त्यो पापी मानिस जस्तो होइन, म पुदिना र जिराको पनि दशांश दिन्छु भनेर भनेको छ। अनि उसको प्रार्थना चाहिँ परमप्रभुले सुन्नु भएन। तर अर्को मानिसले भने, म जस्तो पापीलाई क्षमा गर्नुहोस्। उसले आफूलाई क्षमा मागेको कुराहरू थाहा गर्न सक्छौँ र उसले क्षमा पाएको कुराहरू हामी थाहा छ हामी सबैजनालाई। अनि मण्डली वृद्धि पनि हुँदैन यदि हामी क्षमा दिन सक्दैनौँ भने मण्डलीमा आत्मिक वृद्धि र आत्मामा वृद्धि पनि हुँदैन। क्षमा दिनुपर्ने ठाउँमा अरूको कुरा काट्दै जहाँ हिँड्छ त्यहाँ न सम्बन्ध राम्रो हुन्छ न वृद्धि नै हुन्छ। अनि अर्को कुरा, विरोध गर्ने होइन, क्षमा दिने हो। कतिपल्ट हामी क्षमा दिनुको साटो हामी विरोध गर्दछौँ। अनि मोसाको विरोधमा नि उसैको दिदी अगमवादिनी मरियम र मरियमले विरोध गरेको थियो। अनि त्यो विरोधको नतिजा चाहिँ उसलाई कुष्ठरोग लागेको कुराहरू हामी गन्ती 12:15ले हामीलाई सिकाउँदछ। त्यही भएर विरोध चाहिँ हामीले गर्नु हुँदैन। यदि कसैले गल्ती गरेको छ भने विरोध नगर, उसले क्षमा माग्न आउँछ भने उसलाई क्षमा दिउँ। प्रिय हो, यदि हामी क्षमा दिन्छौँ भने नि हामी मरियमलाई लागेको कुष्ठरोग हामीलाई लाग्ने छैन। यदि हामी क्षमा चाहिँ दिँदैनौँ भने र विरोध गर्छौँ भने चाहिँ देखि नि मरियमलाई लागेको त्यो कुष्ठरोग हाम्रो जीवनमा पनि त्यो रोगहरू आउँदछ। त्यस्तै प्रकारको रोगहरूले हामीलाई ग्रसित पार्दछ। क्षमा दिन सकेन भने परमेश्वरको सम्बन्ध चिसिँदै जान्छ र अथवा हराउँदै जान्छ, महिमा हराउँदै जान्छ। हामी एक महिमादेखि अर्को महिमाको कुराहरू गर्छौँ नि, होइन? अर्को महिमाको कुरा छोडिदिउँ, एक महिमा नै हुँदैन यदि हामी क्षमा दिन सक्दैनौँ भने। हामी क्षमा चाहिँ दिन सक्दैनौँ भने नि महिमाको कुरै नगरौँ। महिमाको कुरा गर्नु छ भने नि क्षमा दिन सिकौँ, पहिला क्षमा लिन सिकौँ, झुक्न सिकौँ र क्षमा दिन पनि सिकौँ। र हामी यदि क्षमा लेनदेन गर्न सक्दैन भने महिमाको कुरै नगरौँ। अनि परमेश्वरसँगको के भन्छ सम्बन्ध चाहिँ टाढा हुँदै हुँदै जाँदछ। क्षमा दिन सक्यो भने नि चिन्ता चाहिँ कम हुँदछ। क्षमा माग्नु चिन्ताको स्तर घटाउनु हो। आमेन। अनि क्षमा माग्नु भावनात्मक स्थिरता बढाउनेसँग जोडिएको हुन्छ। समझदारीलाई बढुवा दिन्छ। क्षमाले गहिरो प्रोत्साहन दिँदछ। आमेन। क्षमा चाहिँ दिन सक्यो भने नि चिन्ता कम हुँदछ। चिन्ता मात्र होइन, हृदयघात पनि हाम्रो जोखिम हुनदेखि कम हुन्छ। कोलेस्ट्रोलको स्तरहरू पनि घट्दछ अनि हामीलाई मिठो निन्द्रा पनि लाग्दछ र हरेक ब्लड प्रेसर हैन, डिप्रेसन जस्ता कुराहरूबाट हामीलाई कम हुँदै जाँदछ। आमेन। हामी चाहिँ अरू व्यक्तिभन्दा फरक हुनुपर्छ प्रियहरू। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ भनेर मत्ती 5:46 र 47 छ। के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र भनेर भनेको छ। तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्रै अभिवादन गर्छौ भने उनीहरूले भन्दा बढी के गर्यो र? के अन्य जातिले पनि त्यसै गर्दैनन् र भनेर भनेको छ। यदि हामीलाई प्रेम गर्नेहरूलाई मात्रै हामी प्रेम गर्छौँ हैन, त्यो यहाँनिर के छ भने हाम्रो दुश्मनलाई हामीले क्षमा गर्न सक्दैनौँ। सबभन्दा महत्त्वपूर्ण कुरा, ठुलो कुरा, हाम्रो दुश्मनले क्षमा माग्न आयो भने हामी क्षमा दिँदैनौँ। यदि मेरो दुश्मन मैले गएर क्षमा मागेँ भने उसले पनि मलाई दिन सक्दैन। यदि दिन चाहिँ सक्यो भने नि हामी निको पनि हुन्छौँ, आशिषले पनि भरिन्छौँ। हरेक रुपियाँ पैसादेखि लिएर हरेक क्षेत्रमा हामी स्वास्थ्य रहन्छौँ, हामी चिन्तामुक्त रहन्छौँ, डिप्रेसन मुक्त रहन्छौँ, हामी शान्तिमा हामी जिउन सक्छौँ। यदि हामीले क्षमा दिन सक्यो र क्षमा माग्न सक्यो भने चाहिँ। तर कतिचोटि नै हामी जेठा दाजु जस्तै हामी बनिपठाउँछौँ, क्षमा दिन मान्दैनौँ। लुका 15 हामी त्यो कुराहरू पाउँछौँ। आफ्नो हराएको भाइ आउँदा बुवाले चाहिँ स्वागत गरेको छ, औँठी लगाइदिएको छ, वस्त्र लगाइदिएको छ, तर उसको दाजुले चाहिँ उसैको विरोध गरेको छ। अनि आफ्नै बुवाको अगाडि जेठा दाजु नराम्रो बन्नु परेको छ। यदि आफ्नो भाइलाई क्षमा दिएन भने नि हामीले पनि क्षमा पाउँदैन। यो जेठो दाजुले क्षमा दिएन, उसले पनि पिताबाट क्षमा पाएन। यदि हामीले क्षमा दिन्छौँ भने नि हामीले पनि गल्ती गर्दा हामीले पनि क्षमा पाउँदछ। आमेन। आजको वचनले हामीलाई यी कुराहरू सिकाउँदछ। यदि हामी क्षमा चाहिँ दिन सके र क्षमा माग्न सके र पाए भने मात्रै हामीले सबै थोकबाट हामी आशिषित हुन्छौँ। हाम्रो रोगहरू निको हुँदछ, हामी हरेक रुपियाँ पैसाहरू आशिषमा सम्पन्न हुँदछ अनि हाम्रो जीवनमा शान्ति र आनन्दले भरिदछ अनि उत्साह र उमङ्गले पनि हामीलाई कहिले पनि छोड्दैन। त्यही भएर भन्दछ परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुभयो, त्यसरी नै हामीले पनि अरू अरू व्यक्तिहरूलाई क्षमा दिन सक्नुपर्छ। एकचोटि होइन, सातचोटि पनि होइन, 70 गुणा 7 चोटि चाहिँ हामीले क्षमा दिन सक्नुपर्छ। यदि दिन सक्यो भने परमप्रभुले हामीलाई सबैलाई आशिष दिनुहुनेछ। हस् त, धन्यवाद। जय मसीह। वचनलाई म यहीँ राख्नेछु। यहाँहरूले सुन्नुभयो, बुझ्नुभयो भन्ने म विश्वास गर्दछु। हस् त, फेरि पनि जय मसीह।